दिवसको पूर्व सन्ध्यामा आयोजित मगर महोत्सव 2075 भन्ने चाहिँ नाम यसको चाहिँ राखेका छौँ। त्यसै सन्दर्भमा यो फागुन 7 गतेदेखि 15 गतेसम्म चाहिँ हामी 7 गते उद्घाटन गरी अनि 15 गतेसम्म चाहिँ समापन गर्ने गरी चाहिँ हाम्रो यो 9 दिनको चाहिँ विशेष कार्यक्रम रहनेछ। र यसमा चाहिँ विभिन्न पुरुष भलिबल प्रतियोगिता, डान्स आइडल प्रतियोगिता र अनि विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको चाहिँ प्रस्तुति रहने चाहिँ छोटकरीमा यहाँलाई जानकारी।
पुन युवा क्लबले जुन टाइमलाई फलो गर्दै टाइमलाई चाहिँ मध्यनजर राख्दै त्यही टाइम हो भन्ने हिसाबले अलिकति चाहिँ विकसित र पर्वतलाई पर्यटनदेखि लिएर हर चिजमा प्रचार प्रसार गर्नको लागि हर चाहिँ व्यावसायिक बिजनेसमा थप जुन टेवा पुर्याउनको लागि पुन युवा क्लबले महोत्सवको आयोजना गरेको छ र त्यस महोत्सव पुन युवा क्लबले अत्यन्तै सामाजिक काम हुने र मगरहरूको जुन पहिचान खुल्ने, मगरहरूको जुन इतिहास रहने खालको महोत्सवमा जुन कार्यक्रमहरू आयोजना गरेको छ, त्यसको लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई जुन महोत्सव सफल पार्नको लागि महोत्सवमा हर चिज जुन पुन क्लबसँग सधैँ हातेमालो गर्दै आइरहेको पत्रकारज्यूहरू अहिले महोत्सवलाई भिन्दै कार्यक्रमको अलिकति ठुलो रूप कार्यक्रमको रूपमा हेरिदिनु हुनेछ र सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ आज हामी पत्रकार सम्मेलन गरिरहेका छौँ पुन युवा क्लबको प्राङ्गणमा।
माघको 7देखि 7देखि 15 7देखि 15 माघको।
र हाम्रो कार्यक्रमहरू रहेको छ। हाम्रो फागुन 7 देखि 15 गते समापन हुनेछ र कार्यक्रमहरूको हामी सबै तयारी चाहिँ गरिसकेका छैनौँ। कलाकारहरूको राष्ट्रिय स्तरका कलाकारदेखि लिएर स्थानीय कलाकारहरूको हामी लगभग 2-4 दिनभित्र टुङ्गो लगाइसकेपछि जानकारी दिनेछौँ। र खेलकुद विधाहरूको लगभग हामी हिजो टुङ्गाई अस्तिको निर्णयले टुङ्गाइरहेका छौँ। र भलिबल, पुरुष भलिबल प्रतियोगिता पालिका स्तरीय रहनेछ। त्यसमा पुरस्कार रहेको छ 1,20,222 रुपियाँ अनि मेडल प्रमाणपत्र। पुरस्कारको छ 75,555 रुपियाँ। प्रतियोगिता सिद्धिन लगायत डान्स आइडल प्रतियोगिता पनि राखेका छौँ। हामी डान्स आइडलको डान्सहरू जुन विभिन्न गाउँमा लुकेर बसेको कलालाई पर्वतमा जुन महोत्सवमा सम्पूर्ण दर्शकको माझ उतार्नको लागि त्यो डान्स आइडल प्रतियोगिता पनि राखेका छौँ। प्रथम पुरस्कार रहेको छ 30,000, पुरस्कार रहेको छ 20,000, तृतीय पुरस्कार रहेको छ रु 10,000। त्यसै गरी दोहोरे गीत प्रतियोगिता पनि राखेका छौँ। दोहोरे प्रतियोगितामा प्रथम पुरस्कार रहेको छ 30,000, द्वितीय पुरस्कार रहेको छ 20,000, तृतीय पुरस्कार रहेको छ 10,000 गरी त्यो कार्यक्रम पनि आयोजना गरेका छौँ। र चुन्नीमाया गीत हैन नृत्य प्रस्तुत रहने गरी कृषि प्रदर्शनी,
नुन हालेको है। नुन चिया खाने कोही होइन? तपाईँ कसैलाई सुगर छ भने नुन चिया
साथै रमाइलो मेला, त्यसै गरी सम्पूर्ण चाहिँ अब स्थानीय प्रकारका खानाहरूको पनि व्यवस्था गरेको छ।
चिनीमै खाने। त्यसो भए दुध चियाले हुन्छ।
यिनीहरूले खाँदैन, यसैले खान्छ।
हामी त्यहाँ प्रदर्शन गर्नेछौँ। सोरठी नाच प्रतियोगिता पनि हामीले मुख्य मगरहरूमा रहेको पहिचान खुल्ने खालको हाम्रो सोरठी
अहिले उहाँहरूले लेख्नुहुन्छ अनि दिन्छु।
नाचलाई हामी मान्नेछौँ मगरहरूले, त्यसैले सोरठी नाच प्रतियोगिता पनि हामी राखेका छौँ। प्रथम पुरस्कार रु 15,000, द्वितीय पुरस्कार रु 10,000, तृतीय पुरस्कार रु 5,000 गरी हाम्रो मगरहरूको पहिचान खुल्ने खालको सोरठी नाच कम्पिटिसनलाई पनि अगाडि बढाएर जुन हाम्रो पहिचानलाई अलिकति चाहिँ थप समाजमा अलिकति खुल्ने खालको हिसाबले अलिकति चाहिँ पहिचान खुल्ने हिसाबले हामीले सोरठी नाचको कम्पिटिसन पनि गरेका छौँ। को हामी नाम लिस्ट प्रयासमा छौँ।
अब त्यसो भने यो वर्ष रातिसम्म हुने भयो भने के रातिसम्म हुन्छ, फुत्त जान हुन्छ।